Hello guys and good morning है। हामी चाहिँ अहिले श्री अन्तु धेरै नै रमाइलो, सोचे भन्दा बढी रमाइलो। र यहाँको भ्यू चाहिँ त्यति धेरै खुल्दैन क्या, समटाइम खुल्या हुन्छ। हेरिस् भाइ भ्यू हेरिस् नि, अघि फलाम हग्दा हग्दै ठिक भयो तँलाई अघि भ्यू।
बियर
के हो यो चेकिङ पनि अनि यस्तो पाराले अलिक साइड साइड लगाएर गरौँ है सर, सर्वसाधारणलाई दुःख त दिनु भएन नि यार चेकिङको नाममा। र हाम्रो चाहिँ अन्तु छिर्ने मोड आइसकेको छ। हामी यहाँदेखि चाहिँ टक्कसँगले श्री अन्तु लाग्छौँ।
कि म पार दादा पर्खिनु कि पारिपट्टि गएर मेरो अर्को जेठो दाइ ल्याइदिन्छु कि दियो भए दामी गाना हान्छु।
हो र?
पारिपट्टि नै जाउँ न, हामी पारिपट्टि नै
पुलिस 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 पक्रियो भने।
ए पुलिस आउँदैन होइन।
नै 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 पुलिस
र हाम्रो यहाँ भाइहरू होइन, उहाँ दोकानमा आऊ, के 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 किनिदिन्छौँ आऊ।
पछि चाहिँ नै।
होइन, गीत गाउनु पर्दैन, खानेकुरा किनिदिन्छ ल।
गीत गाउनु पर्दैन होइन त्यो। आमामा यो भाइ त। ल साथीहरू, हामी चाहिँ मोरङको उर्लाबारीबाट गर्मी छल्नको लागि आज श्री अन्तु जाँदैछौँ। सुर्योदय नगरपालिका, इलामको भन्दा पनि नेपालकै सबैभन्दा सुन्दर नगरपालिका सुर्योदय नगरपालिका, नेपालको स्विजरल्यान्ड भन्दा पनि फरक पर्दैन होइन। हेरौँ कस्तो हुन्छ यात्रा, भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला। अहिले हामी रोङ गाउँपालिका भरगटे पुग्न लागेको छौँ। हामीसँगै निरन्तर यात्रामा रहनुहोला। हामी जाँदैछौँ श्री अन्तु। र अगाडि चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ दुईजना, दुईटा गाडी, हामी तिनवटा गाडी छजना जाँदैछौँ। र बाँकी कुराकानीहरू हामी भिडियोको एकछिनमा गर्ने नै छौँ भन्दै अहिले हामी निरन्तर हाम्रो यात्रालाई फोकस गरेर हिँडौँ। बाटो अप्ठ्यारो छ, नजर हटी त्यो दुर्घटना घटी भनेर चाहिँ यस्तै ठाउँलाई भन्छन् होइन। यति बेला चाहिँ हामी कन्याम आइसकेका छौँ। इलामको मुटु भन्दा पनि फरक पर्दैन यसलाई चाहिँ है। टक्कसँगले कन्यामको भ्यू यस्तो चिसो भएको छ नि, हुस्से वरिपरि डाँडा काँडा चियाबारी होइन। अब यता हेऱ्यो भने त पुरै हुस्से लागेर ड्यामडुम सबै बन्द भइसक्यो, बाटो देख्न पनि गाह्रो छ। 2082 सालको गर्मी काट्यो साथी, हेर त। अनि
बाटो छैन,
बाटो छ देखेको छैन। एकदमै बवाल भ्यू त के भन्ने है, भ्यूै देखिएको छैन होइन, तर भाइब बवाल छ। भाइब चाहिँ यस्तो दामी छ कि जाडो भइसक्यो, लग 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 भित्रबाट पुरै काम्न थालिसक्यो, हात भिजाइसक्यो, तर रमाइलो छ।
अहिले मर्छ कता।
हात सात छोड्दैछ, उड्छ होला। कन्याम त पुरिएकै रहेछ। म त पब्लिक यातायातमा पनि अन्तु आएको छु यार साथी।
त्यो पेट्रोल पम्प उतापट्टि माथिल्लोपट्टि हेर्नु होला, आरएक्सहरूको कलेक्सन कस्तो बजार टाटा आरएक्स राखेको छ।
ल ल अहिले चाहिँ हामी कन्याम कटिसकेको छौँ र यहाँदेखि यतापट्टि जान्छ हामी श्री अन्तु जाने बाटो चाहिँ अलिकति अगाडिबाट छुट्टिन्छ। म्याक्सिमम् मान्छेहरू झुक्किने ठाउँ चाहिँ यहीँ हो क्या। श्री अन्तु हिँडेको हुन्छ, फिकल बजारतिर पुगिदिनु हुँदो रहेछ। सो म तपाईँहरूलाई देखाउँदैछु श्री अन्तु जाने बाटो चाहिँ यहाँ थोरै अगाडि पेट्रोल पम्प छ। यो पेट्रोल पम्पदेखि चाहिँ राइट साइडतिर छिर्नुपर्छ। हेर्दै गर्नु होला है त। यहाँ फेरि घाम लाग्थ्यो होइन, अचम्मको ठाउँ छ है।
अचम्मको घाम देख्न सक्नुहुन्छ फेरि।
अस्ति नै हामी यो रिन्छेनमा बसेको इलामबाट फर्किँदाखेरि धेरै चिसो भएर राति। र अब हाम्रो अन्तुतिर छिर्ने, श्री अन्तुतिर छिर्ने मोड आउन लागेको छ। के हो यो चेकिङ पनि अनि यस्तो पाराले अलिक साइड साइड लगाएर गरौँ है सर, सर्वसाधारणलाई दुःख त दिनु भएन नि यार चेकिङको नाममा। र हाम्रो चाहिँ अन्तु छिर्ने मोड आइसकेको छ। हामी यहाँदेखि चाहिँ टक्कसँगले श्री अन्तु लाग्छौँ।
हो, उता जाने इलाम, यता जाने अन्तु।
कहाँ चले औकात के बाहर भन्छ नि। यो केटा हो, के छ?
ठिकै ठिकै छ
कहाँ हिँडेको?
के हो यो?
अन्तुतिर हिँडेको?
होइन?
अनि यहाँ अलिकति स्कर्पियो कट्छ।
पर्छ
अनि गाना गाउँदै थियौ त तिमी त, अनि खतरा पारामा। अनि तिमीलाई देखेर फर्केर आएको। गाइदेऊ नि त फेरि एकचोटि।
त्यो गाना त अलिकति मात्रै हानिदिएको,
ऱ्याप हान्दै एउटा
ल गाइदेऊ, जुनै भए पनि, जुनै भए पनि एउटा कुन दामी गाउँछौ त्यही गाउ।
अर्कै गाना जा। रेशम फिरिरी ओ रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी ओ रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्छ रेशम फिरिरी।
बाबुको घर कहाँ हो? मस्तिर। अनि के गर्दा खेल्दै आएको?
होइन
अनि साथी हो, भाइ हो?
भाइ हौ,
अनि यो बाटोमा, ए यो बाटोमा अनि यसरी,
होइन नि, कुसुम दादाको भाइ, भाउजूको भाइ।
सोल्टी सोल्टी भाउजूको भाइ भनेपछि सोल्टी परेन।
ए सल्टी
अनि यो बाटोमा यसरी हिँड्दाखेरि अनि गाडीले हान्दैन?
टिटिट गर्नुपर्छ।
टिटिट गर्नुपर्छ।
खोइ टिटिट गर त लु, टिटिट गर त।
हजुर टिटिट।
ए अब मुखले
अब गुड्केको ओह्रालोमा अब गाडी आउँछ नि।
गाडी आएको हेर्नुपर्छ।
ल यतिखेर चाहिँ हामी
ल एकचोटि गाडी कुदाइदिनु त अनि माथिबाट,
बेसी पैसा दिन्न,
श्री अन्तुको यो ओह्रालोमा छौँ र यहाँ हाम्रो एकजना सानो भाइ भेट्यो, राम्रो गाना गाउँदो रहेछ होइन।
100 रुपियाँ ल।
अर्को गाना गाइदेऊ एउटा।
माथिबाट आउनु, खुजुरा पैसा छ तिमीसँग।
पर्खिनु कि म पार दादा, पर्खिनु कि पारिपट्टि गएर मेरो अर्को जेठो दाइ ल्याइदिन्छु कि, दुई भाइ दामी गाना हान्छु।
हो र?
पारिपट्टि नै जाउँ न हामी, पारिपट्टि नै बस्ने।
ए पुलिस पुलिस पुलिसको अगाडि भन्नु लाग्छ लाग्छ।
ए पुलिस आउँदैन हिँड।
नै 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 पुलिसै छ
र हाम्रो यहाँ भाइहरू हिँड, उहाँ दोकानमा आऊ, के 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 किनिदिन्छौँ आऊ।
खानेकुरा होइन, गीत गाउनु पर्दैन, खानेकुरा
पछि चाहिँ नै
गीत गाउनु पर्दैन, हिँड जाउँ।
किनिदिनु क्या। ल
आमामा यो भाइ त खतरा रहेछ त, हेर न गाडी कुदाएर गएको। ए लड्दै भाइ केटा हो, हिँड जाउँ पर, खाना खान, खाजा खान हिँड, चिया खान।
आऊ रेस खेलौँ।
वा लडिन्छ है। र यतिखेर चाहिँ हामी यो श्री अन्तु जाने बाटो, यो तल खै के खोला भन्दो रहेछ, ल रिद्ध सिद्ध खोला कि के भन्दो रहेछ होइन। गाडी आउँदैछ है केटा हो, केटाहरूले त
बनाऊ बनाऊ। वाउ केटा ल खतरा आउँदैन।
ए ह्यान्डल स्यान्डल स्कर्पियो आउँदैछ है।
आऊ के के खाने र आऊ।
ओइ गाडी आउँदैछ है, बिस्तारै बिस्तारै गर है।
कठिन परिस्थिति चुनौतीहरूलाई पार गर्दै हामी चाहिँ श्री अन्तु पोखरीतिर जाँदैछौँ। र हामी चाहिँ अब यहाँ होमस्टे खोज्दैछौँ। अगाडि एकजना हाम्रो दाई हुनुहुन्छ गाइड, केटाहरूले गाइड पनि रेडी पारिसकेको छ आइपुगेर। र हामी जाँदैछौँ। बाटो चाहिँ अप्ठ्यारो छ, अफरोड रहेछ यहाँदेखि चाहिँ। कता हो, जङ्गल आयो त हौ। हामी चाहिँ फाइनल्ली श्री अन्तु आइसक्यौँ होइन, फाइनली।
यो पोखरी नबनाएको भाइ म यस्तो थिएन क्या व्यवस्थित।
Hello guys and good morning है। हामी चाहिँ अहिले श्री अन्तु यो ठ्याक्कै पोखरीदेखि अगाडिपट्टि छौँ र हामी चाहिँ हिजो रमाइलो गर्न आएको थियौँ। धेरै नै रमाइलो भयो होइन, धेरै नै रमाइलो, सोचे भन्दा बढी रमाइलो। र यहाँको भ्यू चाहिँ त्यति धेरै खुल्दैन क्या, समटाइम खुल्या हुन्छ, त्यस पछाडि यसरी हुस्से कुहिरोले पुरिहाल्छ है। र भिडियोमा को को आउनुभयो, को को देखिनुभयो प्लिज कमेन्ट गर्नु होला। उहाँहरू टिकटक बनाउँदै हुनुहुँदो रहेछ। र यस्तै छ है, भ्यू चाहिँ पुरै छेकिसक्यो, फेरि पुरियो होइन। तर मेरो चाहिँ ओभरै टाउको दुखिरहेछ आज अलिकति कस्तो। तर यहाँनिर चाहिँ धेरै नै राम्रो टिकटक बन्दैछ जस्तो लाग्दैछ मलाई। हो, टिकटक त बन्दै रहेछ त। अल्ट्रा हुनुको फाइदा चाहिँ यही हो, S24 अल्ट्राको 20x zoom, 20x। Wow.
खोइ राम्रो।
And यो चाहिँ यस्तो दामी खुल्यो होइन,
एभेन्जरको बाइकको चाबी चाहिँ कहाँ छ? ए
यस्तो दामी खुल्यो नि अहिले। अघिसम्म चाहिँ हुस्से थियो। हेरिस् भाइ भ्यू हेरिस् नि, अघि फलाम हग्दा हग्दै ठिक भयो तँलाई।
हेरे
अघि भ्यू झन् झन् दामी झन्डै लड्यो यार।
मर्छ है भाइ।
ए ओके, त्यो चाहिँ के हो? ए अँ या बुच्चो,
के हो? के को बुझ्छु?
त्यो उयसको बुच्चो रहेछ, पानीको बोतलको बुच्चो, तातो पानीको थर्मसको।
हरायो भन्दैछ, भेट्यो भनौँ।
अँ हराएको थियो भन्ने कुरा भएको रहेछ, भेट्यो अरे।
त्यहीँ छ कहीँ हुँदैन। राम्रोसँग हराउँदैन।
हामीसँग सामान हराउँदैन होइन। र श्री अन्तु आउनुभयो भने चाहिँ होटल एन्सन, यो एन्सन कटेज भन्ने चाहिँ भ्यू चाहिँ बबाल छ। फेरि यहाँबाट भ्यू दामी देखिन्छ। श्री अन्तु घुम्न आउने मान्छेहरूलाई चाहिँ म के रिकमेन्ड गर्छु भने मेरो सजेसन है, यो होटल एन्सन भन्ने छ, कटेज एन्ड लज, यहाँदेखि दामी नै भ्यू देखिन्छ कि। र हाम्रो बसाइ चाहिँ हिजो होइन ऊ माथि थियो क्या, ऊ माथि, त्यहाँबाट कस्तो दामी भ्यू देखिन्छ होला भन्ने कुरा हो। चट्टसँगले
ठिकै हो
नआएको फेरि प्रेसर पनि आयो होला।
श्री अन्तुको एकदमै मिठो खाना, अर्ग्यानिक खाना होइन। यहाँनिर चट्टसँगले अगौरे खोर्सानी, हाम्रो दाइले यस्तो मिठो गरेर खानु भएको छ नि होइन। लक्ष्मण भाइ मजा आइरहेछ खाना खान, पिरो भयो। र हामी छौँ अहिले श्री अन्तुमा, म चाहिँ जस्ट खाना लाग्दैछु।
जेमा पनि म ढिलै छु भन न।
ग्रेट।
र हामी चाहिँ अहिले श्री अन्तुबाट फर्किँदैछौँ होइन। हाम्रो साथीहरू यहाँ पछाडि हुनुहुन्छ राम्रोसँगले, र म छु यहाँ। अब रमाइलो भयो होइन, यस्तै छ हाम्रो राइडर मिस्टर लक्ष्मण पर अहिले
मलाई त बाइक चलाउनै कस्तो भयो जस्तो भइरहेको यार।
गइरहनु भएको छ र हाम्रो साथीहरू पछाडि हुनुहुन्छ। हामी फर्किँदैछौँ। र पानी झरी है, हामी चाहिँ यस्तो छौँ अहिले। कन्याममा यस्तो चिसो छ, यस्तो पानी परिरहेछ नि, के भन्ने के अब। हुन त जन्नतै हो है, तर जन्नतमा पनि यस्तो हुँदो रहेछ कहिलेकाहीँ। ए बाई बाई इलाम, हामी जाँदैछौँ उर्लाबारी आफ्नै आफ्नै ठाउँ। ल ओपरै पानी पऱ्यो गाइस है, मैले यहाँ भिडियो गर्न पनि सक्ने हालत छैन, भिडियो गर्न सक्ने स्थिति नै छैन। ओपरै पानी परिरहेछ, बोल्न भइरहेछ छैन।